Friends, first of all, I would like to take your permission to speak in my mother tongue and national language, Nepali. तपाईहरु सायद सबैलाई हाम्रो हिन्दू धर्म र संस्कृतिबारे सम्झना छ। त्यहाँ एकजना गणेश भन्ने पात्र छन्। तिनलाई माता पार्वतीले अत्यन्त जोड गरेको हुनाले पिता शिवले वरदान दिए, सबैभन्दा पहिले तिम्रो नाम लिइनेछन् श्री गणेशाय नमः, र कुनै पनि अनुष्ठान गर्दा तिम्रो मूर्ति राखिनेछ। त्यसैले उनको चाहिँ एउटा मूर्ति स्थापना गरिन्छ। त्यसैले यो हाम्रो कार्यक्रमको म एउटा गणेश मात्रै हुँ, त्यसैले मैले धेरै बोल्नु उपयुक्त हुँदैन। जुन सम्मान दिनुभएको छ म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र मलाई सम्झना हुन्छ यो तेस्रो जुन यो शिखर सम्मेलन, पूर्वाधार शिखर सम्मेलन यहाँहरूले आयोजना गर्दै हुनुहुन्छ, मैले सम्भवतः यी तीनवटैमा सहभागी बन्ने अवसर पाएको छु। त्यस निम्ति म तपाईँहरूलाई बधाई दिन चाहन्छु। यो अत्यन्त महत्त्वपूर्ण उपयुक्त विषय हो। तर यहाँले अन्यथा नमानिदिनु होला, मेरा केही अलिकति कटु खालका, केही तिक्त खालका टिप्पणीहरू छन्। हामीले यति महत्त्वपूर्ण बैठकहरू गर्छौँ, देशका अगुवा उद्यम व्यवसायीहरू, अन्तर्राष्ट्रिय वित्तीय संस्थाका प्रतिनिधिहरू, अन्तर्राष्ट्रिय संस्थामा काम गर्नुभएका नेपालका अत्यन्त उच्च पदस्थ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र यहाँ हामीले अत्यन्त महत्त्वपूर्ण कुराहरू गर्छौँ, निष्कर्ष निकाल्छौँ, पेपरहरू प्रस्तुत गर्छौँ। तर मैले के देखिराखेको छु भने हामीले जतिसुकै गहन विचार विमर्श गरेर अत्यन्त उच्चस्तरीय अन्तर्राष्ट्रिय महत्त्वका प्रतिवेदनहरू पारित गरे पनि व्यवहार त हामीले कार्यान्वयन गर्न सकिरहेका छैनौँ। त्यसपछिको कार्यान्वयन पक्ष, लागू गर्ने पक्षमा गम्भीर कठिनाइहरू छन्। त्यसैले मेरो आज यहाँहरूलाई पहिलो सुझाव छ, यहाँहरूले त्यस विषयमा पनि किन हुन सकिराखेको छैन। हामी कसैको पनि नियत खराब छैन, हामी राम्रै नियतले केही गरौँ भनेर हामी लागेका छौँ, तर परिणाम किन आइरहेको छैन? मुख्य कुरा नियत भन्दा पनि परिणामको कुरा हो। त्यसैले त्यतापट्टि मेरो एउटा पूर्वानुमान यहाँहरूले के छ, खालि यहाँहरूको लागि सोच्नको निम्ति के मद्दत पुगोस् भन्ने मलाई लाग्छ के भनेदेखि हामीले कुनै पनि विषयवस्तुलाई एउटा ऐतिहासिक सन्दर्भ, हिस्टोरिकल कन्टेक्स्टमा राखेर हामीले बुझ्नु पर्दछ। र अहिले हामीले जुन पूर्वाधार विकासको जुन कुरा गरिरहेका छौँ, यहाँ एउटा सबभन्दा पहिले सुरुमा नै तपाईँले समाधान गर्नुपर्ने विषय के छ भने एउटा कुखुरा पहिले कि अथवा चल्ला पहिले कि अन्डा पहिले भन्ने हाम्रो प्रसिद्ध एउटा प्याराडक्स छ। अब अहिले मैले बुझेअनुसार विज्ञानले टुङ्गो पनि लगाइदियो, पहिले चाहिँ अन्डै भएको, किन अन्डाबाट नै पछि चाहिँ चल्ला आएको भने पछिल्लो विज्ञानले भन्ने आश्रितता नजाउँ। र यहाँ कहाँनिर भनेदेखि हामी इन्फ्रास्ट्रक्चर पूर्वाधार पहिले कि लगानी पहिले अथवा निजी लगानी र अन्तर्राष्ट्रिय लगानी पहिले, एफडिआई पहिले भन्ने एउटा चक्करमा हामी फसिरहेका छौँ। त्यहाँदेखि यो सन्दर्भ सापेक्ष हुन्छ। अहिले विश्व चौथो औद्योगिक क्रान्तिमा पुगेको मानिन्छ, तर नेपाल अहिले पनि हामी पहिलो औद्योगिक क्रान्ति पनि नेपालमा भएको छैन। हाम्रो अर्थतन्त्रको आधार अहिले पनि निर्वाहमुखी कृषिमा मूल हाम्रो अर्थतन्त्र आश्रित छ। दुई तिहाई जनसङ्ख्या त्यसमा आश्रित छ। 28% हाम्रो चाहिँ जिडिपी अहिले पनि कृषि क्षेत्रले दिन्छ र हाम्रो अधिकांश भूभागमा हाम्रो प्राथमिक पूर्वाधारमा जुन एक नम्बर पूर्वाधार भनेको सडक हो। जब अर्थतन्त्रको बजारीकरणै भएको छैन भने हाम्रो पहिलो यति बेलाको पहिलो हाम्रो आवश्यकता भनेको यो जुन हिमाली क्षेत्रमा रहेको भारत र चीनको बीचमा एउटा भर्याङ जस्तो ठडिएको र बसेको 70 मिटरदेखि 8848 मिटरसम्मको उचाइ भएको जुन नेपालको भूभाग छ, त्यो ठाउँमा तपाईँले बजारको विस्तार गर्ने हो भने पहिलो एक नम्बर प्राथमिकता भनेको सडक नै हो। यो कुनै विवाद रहनु हुँदैन। र अहिले हामी संघीयतामा गएका छौँ। 753वटा हाम्रा स्थानीय सरकारहरू छन्, ती सबै सरकार हुन्, कार्यपालिका, व्यवस्थापनका र न्यायपालिका सहितको अङ्गहरू हुन् तिनीहरू। त्यो तिनका केन्द्रहरूमा कमसेकम सबभन्दा पहिले 12 महिना चल्ने सडकले जोडौँ र पूर्व र पश्चिम जोड्ने सडक।
तराईको बीचबाट जाने हुलाकी मार्ग र पहाडको बीचबाट जाने मध्य पहाडी लोकमार्ग, यी दुईटा मार्ग र नेपालको ऐतिहासिक रूपमा बनेको चाहिँ के हो भनेदेखि कोशी, गण्डकी र कर्णाली, यी तीनटा नदीका जलाधारमा नेपालको चाहिँ भूबनोट भएको हुनाले यी तीनवटा क्षेत्र कोशी करिडोर, गण्डकी करिडोर र कर्णाली करिडोरबाट भारत र चीन जोड्ने सडक हामी यति पहिले बनाऊ र सँगसँगै काठमाडौँ जुन उपत्यका हाम्रो राजधानी छ, यसमा यति धेरै जनसङ्ख्या अलिक केन्द्रित हुँदै गएको छ र यसलाई यही रूपले धान्न असम्भव छैन र काठमाडौँ र तराई मधेसलाई हामीले छिटोभन्दा छिटो नजोडेसम्म र राजधानीमा यति धेरै जुन केन्द्रीकरण हुँदै गएको छ हाम्रो जनसङ्ख्या, आर्थिक गतिविधि र सबै हाम्रो विकास, यसलाई तपाईँले विकेन्द्रित नगरिकन कमसेकम तराई मधेसमा नजोडेसम्म पनि हुँदैन। त्यसैले यति कुरालाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ र त्यो भनेको सडकमा नै हामीले चाहिँ जोड चाहिँ दिने हो। र अब सडकको कुरा के आउँछ भनेदेखि सुरुको चरणमा जब भर्खर मार्केटै बनेको छैन भने निजी क्षेत्रले सडकमा लगानी गर्ला कि नगर्ला? गर्दैन, गर्न हुँदैन। तपाईँ उद्योग क्षेत्र तपाईँले गर्नु हुँदैन, किनकि तपाईँको धर्म भनेको त मुनाफा कमाउने हो, तपाईँले वस्तु र सेवा उत्पादन गर्ने हो, रोजगारी सिर्जना गर्ने हो र तपाईँले चाहिँ राजस्व सङ्कलनको आधार तयार पारिदिने हो। त्यही तपाईँको धर्मै त्यही हो। त्यसैले तपाईँले वस्तु र सेवा उत्पादनमा रोजगारी सिर्जना गर्नमा र तपाईँले ध्यान दिने हो र त्यसको निम्ति चाहिने भौतिक, सामाजिक र वित्तीय पूर्वाधारहरू सामूहिक रूपमा निजी क्षेत्र पनि त्यसमा हुन्छ, हामी सबै हुन्छौँ। त्यसैको निम्ति हामीले राज्यको परिकल्पना गरेका हौँ। त्यसले पब्लिक सेक्टर राज्यले नै सबभन्दा पहिले प्रारम्भिक चरणमा यो क्षेत्रमा भूमिका निर्वाह गर्नुपर्छ। यसमा कुनै दुविधा रहनु भएन। तपाईँ हामी कुरा चपाइराखेका छौँ। तर यसमा म देख्ने सडकमा मैले देख्ने एउटै सम्भावना के हो भने यो काठमाडौँ तराई मधेस जोड्ने जुन एउटा फास्ट ट्र्याक हो, त्यहाँ चाहिँ निजी क्षेत्रको सम्भावना थियो र पब्लिक प्राइभेट पार्टनरसिप भने पनि अथवा निजी क्षेत्रलाई दिए पनि, हाम्रो आन्तरिक निजी क्षेत्र, जोइन्ट भेन्चर अथवा बाह्यलाई दिए पनि त्यसको सम्भावना थियो। तर हाम्रो रणनीतिक कारणले र हाम्रो आफ्नै एउटा भिजनको अस्पष्टताले गर्दा त्यसलाई वर्षौंसम्म हामी अल्झाइराखेका छौँ। हाम्रो नेपाली सेनाले त ट्र्याक खोलिदिने मात्रै हो, त्यो मात्रै उसको सिप छ, क्षमता छ, उसले राम्रै गरेको छ। विभिन्न जिल्लाका सदरमा डोल्पा हुम्लातिर बाटो लिएर जाने, गोर्खाको लार्कीको माथि बाटो बनाउने, पहरा फोड्ने काम उसले गर्न सक्छ। तर यो फास्ट ट्र्याक जस्तो काम गर्ने उसको दक्षता होइन, क्षमता होइन, काम होइन। अब हामी अल्झेर सेनाले दिइरहेका छौँ, फेरि यो निजी क्षेत्रले गर्न सक्थ्यो। अब हामीले, म त्यता धेरै जान चाहन्न, हाम्रो जुन जटिल भू राजनीति छ त्यसलाई व्यवस्थापन गर्न नसक्दा निजी क्षेत्रले भूमिका निर्वाह गर्न सक्ने महत्त्वपूर्ण लगानीको जुन क्षेत्र थियो त्यो चाहिँ हुन सकेन। केही साथीहरूले यो सुरुङ मार्ग काठमाडौँ हेटौँडा जोड्ने सुरुङ मार्ग बनाउने कोसिस गर्नुभयो, तर विविध कारणले उहाँ जुटाउन सक्नु भएन। तपाईँलाई थाहा छ, नलजाउनुहोस्, मलाई राम्रोसँग थाहा छ त्यो कुरा, किनकि म प्रधानमन्त्रीसँग मैले त स्वीकृति दिएको थिएँ गर्नुहोस् भनेर, तर सक्नु भएन उहाँहरू। यसले के देखाउँछ भने निजी क्षेत्रले अहिलेसम्म यो पूर्वाधार, खासै सडक पूर्वाधारमा लगानी गर्ने बेला अझै भइसकेको रहेनछ। यसलाई हामीले स्वीकार गर्नुपर्छ र यसको निम्ति चाहिँ राज्य क्षेत्रले नै यसमा प्रमुख भूमिका खेल्नुपर्छ। इतिहासमा केलाएर हेर्नुहोस् तपाईँले, युरोप, अमेरिका, रुस, चीन तथा भारत सबै देशहरूले सुरुको चरणमा यो सडक पूर्वाधार, यातायात पूर्वाधार, सञ्चार पूर्वाधार राज्य क्षेत्रले नै गर्छ। अनि त्यसको जगमा बल्ल उद्योग धन्दा जो विकास हुन्छ, निजी क्षेत्रले लगानी गर्छ, वस्तु उत्पादन सेवा उत्पादन गर्छ। अनि मिडल इन्कम, मध्य आय र उच्च आयको चरणमा पुगिसकेपछि जब अनि एकदम अल्ट्रा मोडर्न प्रकारका state of the art technology सहितका जब पूर्वाधार बनाउने बेला आउँछ, त्यति बेला निजी क्षेत्रले पूर्वाधार, खासै मैले यातायात पूर्वाधार गरेँ, सबै पूर्वाधार मैले भने यातायात पूर्वाधारको क्षेत्र त्यति बेला गर्न सक्छ। त्यसको निम्ति नेपालमा अर्को समान भएको क्षेत्र भनेको यो चाहिँ हवाई र एयरपोर्टहरू, एयरपोर्टमा समान छ, तर क्षेत्रीय एयरपोर्ट होइन, आन्तरिक एयरपोर्ट होइन, अन्तर्राष्ट्रिय एयरपोर्ट जुन हामीले बनाउँदैछौँ निजगढको एयरपोर्ट र यो फास्ट ट्र्याकलाई जोडेर हामीले लान सक्दा त्यो चाहिँ निजी क्षेत्रको लगानीको सम्भावना छ। त्यसमा जोड गर्नुहोस्, त्यसमा मेरो तर्फबाट तपाईँलाई पुरै साथ सहयोग हुन्छ। अरू क्षेत्रमा चाहिँ यातायातको क्षेत्रमा, रेलका क्षेत्र अनेक हाम्रा प्रधानमन्त्रीहरूले अरू साथीहरूले कुरा गर्नुहुन्छ, त्यसमा अहिले निजी क्षेत्रले हात हाल्न सक्दैन। र हामी अर्को भ्रममा कहाँ परिरहेको छ, हाम्रा साथीहरू कहाँ भ्रममा हुनुहुन्छ भने हिजो शीतयुद्धको कालखण्डमा नेपालको जुन एउटा भूराजनीतिक एउटा महत्त्व थियो, एउटा कम्युनिस्ट र गैर कम्युनिस्ट क्षेत्रको हो, त्यति बेला चाहिँ नेपालमा अलिकति सित्तीमा नै सडक बनाइदिने थियो। कोही भारतले बनाइदिएछ, कोही चीनले बनाइदिएछ, कोही रुसले बनाइदिएछ, गरेका थिए। तर त्यो शीतयुद्धको चरणमा आफ्नो सामरिक हित रक्षाको निम्ति उनीहरूले चाहिँ त्यो लगानी गरेका थिए। तर अब त्यो युग छैन, अहिले कसैले पनि आएर हामीले बनाइँदैन। अनि हामी चाहिँ रेल आउँछ चीनबाट ल्याउनु पर्छ भनेका छौँ, कसरी बनाउँछौँ भन्दा छैन। अनि उहाँले हामीले आशा गर्छ हाम्रो मित्रले बनाइदिनु, किन बनाउनुहुन्छ उहाँले, तपाईँले के बेच्नुहुन्छ के किन्नुहुन्छ र बनाउने। अनि हामी त हिजो शीतयुद्धको धङ्धङ्गीबाट चाहिँ रेल आउँछ ल्याइदिनुहुन्छ, आफू लगानी गर्ने क्षमता छैन, त्यतापट्टिको हिसाब किताब गर्नु छैन। अनि आउँछ आउँछ भोलि आउँछ, 6 महिनाभित्र आउँछ, लो रेलको टिकटै काट्नु काउन्टरै खोलिसक्यो भनेर चाहिँ हामी भनिदिन्छौँ। अनि पानी जहाजको निम्ति पनि फलाना दिन टिकट काट्नु भनिदिन्छौँ। भने यो के भयो भने साथीले दोष दिन्न, यो दृष्टिदोष कहाँनिर हो भने हामी हिजोकै शीतयुद्धको धङधङ्गीमा छौँ र ठुला शक्तिहरूले आएर हामीलाई दया गरेर अलि ठुलो भिक्षा दिन्छन् भन्ने अपेक्षा हामीले गर्छौँ। तर भिक्षा कति पाइँदो रहेछ देखिहाल्नु अस्ति मात्रै, जब कति करोडको चाहिँ एउटा अरे, अनि कति थान चाहिँ पालहरू, यही हामीले भिक्षा पाउने भनेको। त्यसैले त्यस्तो मानसिक भिक्षाको मानसिकता हामीले छोडिदिनुपर्छ। र हामीले यस्ता पूर्वाधार अब कहाँबाट आउँछ रकम भन्ने प्रश्न त कहाँबाट आउँछ रकम भने एडिबीका मित्र यहाँ हुनुहुन्छ, वर्ल्ड ब्याङ्क लगायत थुप्रै जुन वित्तीय संस्थाहरू छन्, उनीहरूले राम्रैसँग चाहिँ उहाँहरूले चाहिँ लगानी गर्न सक्नुहुन्छ, ऋण दिनुहुन्छ उहाँले त्यसै दयामाया गर्ने हो, ऋण दिने हो उहाँहरूले। र सस्तो ब्याजमा ऋण पाइन्छ, सफ्ट लोन भन्नुहोस् अथवा जे नाम तपाईँले दिनुहोस् त्यसमा लिएर हामीले बनाउने हो। र त्यसको निम्ति मात्रै त्यसपछि बल्ल निजी क्षेत्रको पालो आउँछ, यसमा कुनै दुविधा नरहोस्। तर यसको अर्थ के, अब निजी क्षेत्रले यो पूर्वाधारको क्षेत्रमा लगानी ठाउँै छैन त भन्ने होइन, छ। कहाँनिर छ भने एनर्जीको सेक्टरमा, किन पूर्वाधार एनर्जी बिना चाहिँ फेरि यो अर्थतन्त्रको रूपान्तरण हुँदैन। कृषि प्रधान अर्थतन्त्रलाई औद्योगिक र सेवा प्रधान अर्थतन्त्रमा रूपान्तरण गर्नको निम्ति हामीलाई ऊर्जा चाहिन्छ। त्यसको निम्ति हामीसँग जल स्रोत ऊर्जाको जुन प्रचुर सम्भावना छ, हामीलाई मात्र होइन त्यसको निर्यात गर्ने पनि जुन सम्भावना छ। अब त हामीले चाहिँ बिमस्टेक मार्फत अथवा चाहिँ भारत, चीन, बङ्गलादेशको चाहिँ सहकार्य मार्फत बाहिर पनि जुन निर्यात गर्ने सम्भावना छ, हो त्यो क्षेत्रमा चाहिँ निजी क्षेत्रले राम्रै लगानी गर्न सक्छ। तर दुर्भाग्यवश हाम्रो उपयुक्त नीति नहुनुको कारणले, हाम्रो निजी क्षेत्रको पनि त्यति धेरै क्षमता नहुनुको कारणले धेरै सोचे अनुसार आवश्यकता हुन सकेको छैन। यसमा हामीले ध्यान दिउँ, तपाईँहरूले पनि त्यसमा बढी जोड गर्नुहोस् भन्ने मेरो चाहिँ आग्रह छ। त्यसको पुरै सम्भावना छ र त्यतापट्टि जाउँ। म यहाँहरूकोमा ध्यानाकर्षण गराउन चाहन्छु। र अरू अब यो अर्बनाइजेसन पनि हाम्रो तीव्र गतिले हाम्रो भएको छ। अहिले हामीले जुन 753वटा स्थानीय तहमध्ये हाम्रा 290 करिब जुन नगरपालिका हामीले बनाएका छौँ, भले ती नाम मात्र मात्रै नगरपालिका छन्, उही गाउँले सामान्य पूर्वाधार सडक पनि नभएकोलाई हामीले सहर भनिदिएका छौँ। सहर भन्दैमा हुने त होइन, गरिबको नाम धनबहादुर राख्दैमा ऊ धनी हुने त होइन, तैपनि हामीले फेरि एउटा आफ्नो आत्मसन्तुष्टिको निम्ति सहर भनेर भनिदिएका छौँ। यदि त्यसलाई मान्ने हो भने तिनको विकासको निम्ति यो चाहिँ पूर्वाधार आवश्यक छ। त्यहाँ चाहिँ खानेपानी, त्यसको चाहिँ सरसफाई, त्यहाँको आन्तरिक सडक आदिको सम्भावना छ। तर त्यहाँ पनि निजी क्षेत्रले अहिले चाहिँ फेरि भूमिका निर्वाह गर्न सक्दैन, किन त्यो त्यति नाफामूलक हुँदैन। त्यसको निम्ति पनि स्थानीय तह, हाम्रा सरकार, प्रदेश सरकारहरूले भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। निजी क्षेत्रले त्यहाँ सहयोग गरिदिने भनेको तपाईँहरूले वस्तु र सेवाको उत्पादन गरेर तपाईँहरूले बढीभन्दा बढी राजस्व तिर्ने वातावरण बनाइदिनुहोस्। यो घुसखोरी र कमिसनमा खर्च गर्नुको साटो राज्यको कोषमा सिधै तपाईँहरूले तिर्ने जुन कर छ त्यहाँ तिरिदिनु भयो भने त्यो जम्मा गरेर हामीले चाहिँ राज्यले, स्थानीय तहले, प्रदेशले लगानी गर्न सक्छ। तपाईँले गर्ने त्यहाँ हो। त्यसैले म यो भौतिक पूर्वाधारको क्षेत्रमा म यो चाहिँ एनर्जीको सेक्टर बाहेक र फास्ट ट्र्याक र इन्टरनेसनल एयरपोर्ट बाहेकका अन्य क्षेत्रमा म तत्काल सम्भावना देख्दिनँ। केही वर्ष, केही दशकपछि जब हाम्रो चाहिँ सन् 2030 सम्म हामी मध्यम स्तरमा पुग्ने जुन हाम्रो प्रक्षेपण छ त्यहाँ पुगेछौँ भने त्यसपछि चाहिँ फेरि तपाईँले यो सहरीय पूर्वाधारहरू, आन्तरिक यहाँका चाहिँ यातायातको क्षेत्रमा र सडकका क्षेत्रमा, रेलका क्षेत्रमा लगानी गर्ने सम्भावना आउँछ। त्यसैले त्योभन्दा अगाडि तपाईँले सेलेक्टिभली चाहिँ जानुहोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र म अब अन्त्यमा मेरो आग्रह, अनि अर्को एउटा सेक्टर चाहिँ सम्भावना भएको क्षेत्र भनेको शिक्षा र स्वास्थ्य हो। तर यो सामाजिक सेवाकै क्षेत्र हो। यो त्यसो भएको हुनाले त्यहाँ निजी क्षेत्रले फेरि मुनाफाको निम्ति लगानी गर्नु त्यति उपयुक्त हुँदैन। तैपनि तपाईँहरूले चाहिँ आफ्नो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले अथवा तपाईँले नन प्रफिट मोटिभको हिसाबले ती क्षेत्रहरूमा लगानी गरेर शिक्षाको गुणस्तर विकास गर्न, अन्तर्राष्ट्रिय स्तरको शिक्षा, प्राविधिक शिक्षा सिर्जना गर्न भूमिका निर्वाह गर्न सक्नुहुन्छ। तर त्यो नै लगानीकै क्षेत्र, मुनाफामूलक लगानीको क्षेत्र त्यो सायद बनाउने बेला त्यो भएको छैन। त्यहाँ बरु पब्लिक प्राइभेट पार्टनरसिप केही केही क्षेत्रमा, रिसर्च एन्ड डेभलपमेन्टका क्षेत्रमा र केही स्पेसलाइज एजुकेसन र हेल्थका क्षेत्रमा गर्न सकिन्छ। तर त्यतापट्टि पनि मेरो चाहिँ सुझाव के छ भने तपाईँहरूले नन प्रफिट मोटिभले गरिदिनु भयो भने राम्रो हुन्छ, तर त्यसको निम्ति पनि तपाईँहरूको क्षमता वृद्धि हुनु पर्यो। त्यसैले तपाईँहरूले चाहिँ त्यही ढङ्गले बुझिदिनुहोस् भन्ने मेरो आग्रह छ। र मेरो अर्को लास्टमा अन्तिम मेरो चाहिँ कुरा के छ भने नेपालमा हामीले पूर्वाधार विकासका र समग्र विकासको कुरा गर्दा हाम्रो विशिष्ट भू राजनीतिलाई बिर्सन हुँदैन, सकिँदैन। भारत र चीनको बीचमा जुन हामी छौँ, अहिले विश्व जुन ढङ्गले परिवर्तित हुँदैछ, चीन एउटा ठुलो महाशक्तिको रूपमा उदय हुँदैछ, भारत पनि क्रमशः पछि पछि लाग्दैछ, उता पश्चिम अमेरिकी पश्चिमी जुन शक्ति हो उसको पनि जुन चासो बढ्दैछ, यो हाम्रो निम्ति चुनौती र अवसर दुवै हुन सक्छ। हामीले ठिक ढङ्गले तरिका मिलाउन सक्यौँ भने यो अवसर बन्न सक्छ। त्यसो भएको हुनाले हामीले भारत र चीनको बजारसँग जोडेर हाम्रो अर्थतन्त्रको विकास गर्न, यी दुइटैको मूल्य श्रृङ्खला भ्यालु चेनसम्म जोडेर हाम्रो अर्थतन्त्र विकास गर्नको निम्ति यो रिजनल कनेक्टिभिटीलाई हामीले चाहिँ ध्यान दिनै पर्छ। त्यसैको निम्ति दुईटा छिमेकीलाई झस्काएर होइन, दुइटै छिमेकीलाई विश्वासमा लिएर भारत र चीन जोड्ने लिङ्क नेपाल चाहिँ एउटा त्यसो मैले पटक पटक भन्ने गर्छु, vibrant bridge between India and China मैले भन्ने गरेको छु। तर त्यो अझै स्थापित हुन सकेको छैन, मित्रहरू सशङ्कित हुनुहुन्छ। त्यसैले हामीले छोटी मुख बढी बात गर्नुभन्दा पनि उहाँहरू दुवैको एउटा विश्वास लिएर नेपाललाई चाहिँ हामीले भारत र चीन जोड्ने एउटा पुलको रूपमा विकास गराउन सक्यौँ भने यो सम्भावना छ। र त्यति बेला पूर्वाधारको यो दुईटाको लिङ्क इन्टरलिङ्केजको पनि सम्भावना हुन्छ र त्यसले रिजनल कनेक्टिभिटीको रूपमा पनि बिमस्टेक लगायतले जुन परिकल्पना गरेको छ, सार्कले पनि जुन परिकल्पना गरेको छ, त्यसलाई पनि हामीले अगाडि बढायौँ भने निजी क्षेत्रले चाहिँ पूर्वाधारको क्षेत्रमा भूमिका चाहिँ खेल्न सक्छ। त्यतापट्टिमा ध्यान पुगोस्। यिनै शब्दका साथ अब म यहाँले जुन यति महत्त्वपूर्ण अवसर मलाई यहाँ भेट्ने, तपाईँहरूसँग भेट्ने छोटो के विचार आदान प्रदान गर्ने अवसर दिनुभयो, हार्दिक म धन्यवाद दिन चाहन्छु। र यहाँका किनोट स्पिकर दुवैजनाले संक्षिप्तमा भने अत्यन्त गहन विचारहरू राख्नुभयो र टिप्पणीकर्ता मित्रहरूले पनि आफ्नो विचार यहाँनिर राख्नुभयो। हाम्रो मोडरेटर डाक्टर लोहनी त उहाँ प्रतिष्ठित एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व नै हुनुहुन्छ, उहाँले आफ्नो क्षमता प्रतिभा छोटो रूपमा भए पनि यहाँ प्रदर्शन गरिसक्नुभयो। त्यसैले म सबैलाई हार्दिक बधाई र धन्यवाद दिँदै तपाईँ सबैले पनि यो सेसनलाई सफल पार्न ध्यानपूर्वक सुनिदिनु भएकोमा आभार व्यक्त गर्दै म आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.